छ खोर्सानी, जिरे खोर्सानी, अनि यहाँ छ लोकल कुखुराको मासु। त्यही भएर झोल हालेर मम्मीले बनाउनु भएको कस्तो मिठो छ।
ना बाबा ना भन्नु।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा।
हेलो एभ्रिवान, welcome छ तपाईँलाई।
अनि चाहिँ साथीहरू गुड मर्निङ तपाईँहरूलाई। आज चाहिँ हामीले बिहान बिहानैको समयमा भ्लग बनाइरहेको छौँ होइन। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ।
गुड छ भन्नु।
आज चाहिँ हामीले अरू दिनभन्दा एकदम डिफ्रेन्ट खालको भ्लग लिएर आएको छौँ तपाईँहरूमा होइन। सधैँ एउटै भ्लग, सधैँ एउटै भ्लग। हेलो गाइज, हेर्नु हाम्रो करेसा बारी भन्दै देखाएको भ्लग धेरै भयो भनेर आज हामी गर्दैछौँ हामीले जस्तो जान्यौँ त्यस्तै मुकबाङ।
हेलो, अँ आउनु लागेको
टाङ टाङ भन्छ न। यस
जमारबाट।
आज चाहिँ हामी मुकबाङ गर्दैछौँ। खाना खाने टाइम पनि भएको थियो ठ्याक्कै। अनि अर्जुनले पनि भन्नुभयो, मम्मीले पनि लु खानाको अस्ति तपाईँहरूले कमेन्ट गर्नुभएको थियो नि त, साग भात दाल खाएको भिडियो बनाउनु भनेर।
दाल भात
अनि लु आज खाऊ बनाऊ न त, त्यही भन्नु भएर चाहिँ हामीले बनाउनु लागेका छौँ।
साग करेसाबारीको
आफ्नै करेसा बारीको साग
सब्जी त्यो उ त्यसले भन्छ नि
साग, अनि यो छ खोर्सानी, जिरे खोर्सानी, अनि यहाँ छ लोकल कुखुराको मासु। त्यही भएर झोल हालेर मम्मीले बनाउनु भएको कस्तो मिठो छ।
पोखिन्छ क्या उठाउने बित्तिकै, त्यो भएर मैले पोखेँ त्यसै आएर यसरी राखेर
यता राख नि त्यो पिसा ल। अनि त्यहाँबाट यहाँ छ हाम्रो अहिले पनि हाल्ने त हो नि। अनि यहाँ छ हाम्रो प्याज अनि मुला अनि कागती, अनि यहाँ खोर्सानी पनि छ एक्स्ट्रा, किनकि हामी अलि निकै पिरो खान्छौँ नि त, त्यही भएर। अनि यहाँ छ हाम्रो थप खाना, अहिले फेरि उठेर जानुपर्छ भनेर कसले ल्याइदिनुहुन्छ होइन, सबैजना काममा बिजी, त्यही भएर खाना पनि लिएर आएको छौँ। अनि पिउनको लागि छ मसँग चाहिँ डिउ छ,
मसँग चाहिँ वाटर
वाटर, दिप्सासँग चाहिँ पानी छ, किनकि दिप्सा किन खाँदिनन्,
घाँटी दुखायो त्यही भएर
दिप्सालाई घाँटी दुखेर आएको छ। मैले भनेको डिउ खाऊ भनेर नखाने भने नि, त्यही भएर चाहिँ उसँग पानी, मसँग चाहिँ डिउ छ। सो साथीहरू अब के अरे let स्टार्ट कि let
यता यता यता
start
start भन्नुहुन्छ नि अरूले पनि। सो अब चाहिँ हामी खाना खान गइरहेको छौँ। यो चाहिँ हाम्रो सुरु एक्सपिरियन्स हो होइन, कहिले पनि हामीले यसरी गरेको थिएन।
यहाँ
अनि यो भात बल्ल बल्ल बनाएको हामीले यसरी, हजुर
कस्तो अप्ठ्यारो हुँदो रहेछ नि, अप्ठ्यारो हुँदो रहेछ यसरी खानु।
सुरुचोटि भएर हो क्या
आफ्नै आफ्नै कलेसाबारीमा फलेका सागसब्जीहरू
सागसब्जीहरू।
जुनसुकै कुनामा छरिएका दाजुभाइ दिदीबहिनीहरू।
ए साथी, यहाँ हाम्रो एक्स्ट्रा झोल पनि छ है, यहाँ झोल पनि लिएको छौँ, एक्स्ट्रा झोलहरू।
कान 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 फुरफुरेला होला।
फर्स्ट बाइट
खट्टा
खाएँ ल।
दाल खाएर भन्नुहुन्छ।
मुलाको चाना सबले मुखमा हालिछेस्।
अनि हाम्रो क्यामेराम्यान हुनुहुन्छ हेम सर, उहाँ चाहिँ हाम्रो आज क्यामेराम्यान।
हाँसीमा पनि भित्र जाने हो।
खै निकालिदिनु त।
हामीले अस्ति नै प्लान गरिरहेको थियो भने दिपिसा, अस्तिदेखि नै
आफै निकाल्छु।
ले त ले।
खाना खाने खाना खाने भनिरहेको थियौँ, तर कहिले पनि टाइम मिलेकै थिएन क्या।
आई आमालाई नै
आज चाहिँ सो मिल्यो, सो भनौँ न।
ल्याउ म खान्छु।
टाइम मिल्यो।
गुडीले दलिछ त्यस्तोमा त्यस्तोमा।
इङ्ग्लिस कहिले हामी पनि बोल्दिनँ।
त्यहाँ उ नानीसँग मुला माग भन्न दिँदिनँ हो क्या।
छोरी गाइस,
अर्को भने कि बुढा माग न हुन्छ।
यहाँ खै मलाई देऊ, खै मलाई देऊ त, तिमीलाई म अर्को दिन्छु, तिमीलाई म अर्को दिन्छु, देऊ मलाई देऊ, देऊ
म चाहिँ खाँदैछु, छोरीले एकछिन डिस्टर्ब गरौँ।
हातमा आयो नि पिरा हात।
देऊ यहाँ, ल्याऊ तिमीलाई यो दिन्छु, ल्याऊ ल्याऊ ए ल्याऊ ल्याऊ मलाई देऊ, देऊ देऊ। खै त लड्डु
झोलामा हो लड्डु ए
देऊ मलाई देऊ, देऊ।
तितो तितो छ त साग।
यता ठुलो छ यसको।
ल्याउ यहाँ ल्याउ।
सरी साथीहरू, म चाहिँ एकछिन उता गएको थिएँ, किनकि छोरीले मुखमा मुला हालेर दिने चाहिँ यत्रो बढ्यो दिइन चाहिँ मम्मीले, अनि गएर मागेर
प्याज खाएको हुन्छ साग त्यति
त्यसो नभन,
साइकल गर्ने हो नि। ए
आफ्नै साग हो नि त। अनि यस्तो हो क्या, यो सागको पनि एउटा टाइम हुन्छ नि त, अनि त्यही भएर पनि हल्का उ भएको होला, तर मिठो छ आफ्नो करेसाबारीको, किनेर ल्याएको भन्दा घरकै मिठो हुन्छ र।
साग
साइकलले
पानी चाहिँ खायो ल। तपाईँ अमिलो खानुहुन्न? प्याज खानु न मिठो।
कागती पनि खानु कस्तो मिठो हुन्छ। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? अब मुखमा गर्नुहुने मान्छेहरूले त कति गम कि गम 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 खानुहुन्छ नि त, अब हामी त बिस्तारै नै खान्छौँ होइन। अनि खुसीको खबर साथीहरू, अब हामी चाहिँ भरे बनाउँछौँ नि है, भरे बनाएर भोलि खान्छौँ।
भोलि रङ्गी बिरङ्गीको त्यो पनि देखाउने छौँ तपाईँहरूलाई।
खानेकुरा
सेलरोटी पनि बनाउनु होला हामी,
अब हिँड्दै हिँड्दै जानु पर्यो है चौरस्तामा, अटो आउँदैन।
यस्तो मिठो छ।
तपाईँहरू पनि ट्राई गर्नु होला एकचोटि।
खोर्सानी चाहिँ सोको लागि मात्रै राखेर
दिपाले चेस गरौँ,
आज हतार हतार
चियर्स।
घाँस काटेर आएर तिनीहरू बनाएको भरे हाल्नु पर्ने भात खाएको त।
ड्रिङ्क भन्नु रे क्या। हजुर खाऊँ न।
खोर्सानी
फेरि तपाईँहरूले भन्नुभयो होला, हेर दिउको गिलास के अरे कोका कोला गिलासमा दिउ खाएको भन्नुहुन्छ होला। यो चाहिँ हाम्रो दसैँको प्रगति हो। यसपालि दसैँमा त
जेठी बुवाले खोर्सानी टोकेको देखिनँ, झम्की झम् खोर्सानी नटोकेर
कोका कोला गिलास
यसपालि दसैँको
एउटा सकाइसक्नु भयो त।
एउटा मात्रै त्यो राखेको जति तिन चारवटा सके भयो नि।
अहिले पिरो भएर वातावरण
ना बाबा ना भन्नु
हाम्रो चाहिँ अङ्कल पनि आउनु भएको नि त, अनि अङ्कल बोल्दै हुनुहुन्छ, हल्का डिस्टर्ब पनि आइरह होला। प्रायः मुखमा गर्ने मान्छेहरूले त बोल्नुहुन्न नि त, हामी त बोल्दै खाँदै बोल्दै खाँदै गर्छौँ।
त्यो खुर्सानी प्लेटमा हाल्नु।
हाम्रो नयाँ तरिका,
लोकल कुखुराको मासु हो नि त, त्यही भएर देख्न सक्नुहुन्छ साथी तपाईँहरू पत्याउनु हुनलाई हेर्नु है। लोकल कुखुराको मासु प्रायः हड्डीवाला हुन्छ नि त सुपहरू,
नानीको आमा
त्यही भएर नानीको आमाले यस्तै खानुपर्छ नि।
त्यही भएर झोलाइलो कुराहरू।
अनि ज्वानो झोल त होइन
ताको परर भन्नु
आइज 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 न,
मेरो छोरी चाहिँ हिँडेको हिँड्नै छ।
म चाहिँ
बाँच्नु
दिदीलाई चाहिँ फेरि खुट्टा उसको फेभरेट हो है,
त्यो डाँडो उहीँ राखेर आइज, डाँडो उहीँ राखेर आइज,
ल ल त्यो बाला ल नानी
खुट्टा चाहिँ एकदम धेरै
डाँडो उहीँ राखेर आइज,
त्यो बाला देऊ, त्यो
मनपर्छ उसलाई, मलाई पनि मनपर्छ, उसलाई पनि धेरै मनपर्छ।
बाला देऊ ल, यो दिने हो क्या बाला।
के भयो, किन हेर्नु भएको त्यसरी?
आइज।
खाना हेरेको।
थप्नु न थप्नु
थप्ने के को लाग्छ? नै बाबा, अस्ति त कसरी भन्थ्यो फेरि भन्नु त।
नै बाबा नै, ए ना बाबा ना।
होइन ना बाबा ना।
ए लु लु लु, आइज आइज आइज।
कस्तो मिठो आजको खाना,
आज सुरुचोटि भएर अलिकति हामी अनकम्फर्टेबल भए पनि हुनसक्छ होइन, त्यसमा प्लिज जज नगर्नु होला भन्न चाहन्छु।
राम्रो भनिदिनु होला। तपाईँहरूले आजभोलि हाम्रो युट्युब च्यानल हेर्नु छोड्नु भएको क्या अरे।
अब गाउँघरतिर भएको भए पो अङ्कल नाति
ए यहाँ आइज, यहाँ आइज, म आउँ त्यहाँ।
अङ्कल
नानी हिँडेको हिँडेको गर्छ नि त, आँखा झिमिक माल गएको हुन्छ क्या, फेरि अनुहार हेरिकन बसेर।
यहाँ आइज, यहाँ आइज, छ्या छ्या, यहाँ आइज, यहाँ आइज भनेको। यी ला
अब सहरबजारतिर भएको भए पो होइन सबै कुरा व्यवस्थित हुन्छ, करेन्ट
यता उता
म गएँ है।
सरेन्ट खाना पनि टक्क ससेस टसेस खानु हुन्छ होइन। अब हाम्रो गाउँघरमा त पाइँदैन, सोयाबिन पाइन्छ।
यस्तै हो, चौचौ र सोयाबिन खाइन्छ भने। ल्याऊ
के के खाइदिने त्यसले? उठ उठ बढेको उठ। त्यसले मुखमा के हाल्यो
अब यहाँ आउनु पर्यो। न बेबी उता जाऊ, न बेबी न न
त्यो? के हाल्यो त्यो मुखमा? हजुर
न न न न न अङ्कललाई उता लगिदिनु न। न न न न उता जाऊ, तिमी जाऊ, जाऊ उता जाऊ, जाऊ मामु अहिले एकछिनमा आउँछु, जाऊ जाऊ।
ल आइज है जाउँ, आइज है जाउँ, म त गएँ। आइज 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 जाउँ, यहाँ पाउँछु, यहाँ हिँड हिँड जाउँ।
कृष्ण रन पनि उठ्यो।
है आँखा त नानी के खाइस् तैँले?
थोरै भएको
आँखा त आँखा त
तपाईँहरूले त साबुन किन लगाउनु भात खानुमा।
लड्डु खाएको, लड्डु खाएको, लड्डु खाएको,
हेर्नु साथीहरू, म यति धेरै भात खान्छु, हामी दिनकै 3 दिन भइसक्यो मासु खाएको र पनि म मोटाउँदिनँ।
आधा दिविसा प्रायः हाम्रो घरमा चाहिँ
त्यो उयो क्या, त्यो मिस्टेक।
प्रायः हाम्रो घरमा चाहिँ मासु नै हुन्छ क्या।
कस्तो नराम्रो। ल यति खानु भयो अहिले कस्तो हुन्छ।
अझै खाऊ न, किनकि अब सबै अब प्रायः अब बच्चाको आमाहरू छौँ नि त। अनि फेरि हाम्रो यतातिर चलन के छ थाहा छ तपाईँहरूलाई? हाम्रो मङ्गलबार र शनिबार ऊ लाग्छ होइन बजार, त्यो बजारको दिन चाहिँ मासु खानै पर्छ क्या। कस्तो अप्ठ्यारो भयो मलाई त भात हाल्नुलाई उल्टो हातले। मेरो यो हात त चल्दै चल्दैन, भाँचे जस्तै हुन्छ।
मेरो पनि चल्दैन।
तिम्रो घरिघरि त्यही हातले नान नान भात खानिदिन्छु, किनकि दिविसाको पहिला यो हात भाँचेको अरे नि त, के हो यो भाँचेको अरे नि त, अनि उल्टो हातले भात खाएको अरे, कपडाहरू सबै उ गर्थेन अरे, त्यही भएर बानी भयो खानु त।
यो ए यो उल्टा हातले खाएको।
फेरि यहाँ आउनुभन्दा अगाडि नै है,
यहाँ हात भाँचेको देखिहाल्नु।
यहाँ आएर भए त देखिहाल्नुहुन्थ्यो नि।
बुवाले यस्तरी खानुहुन्छ हौ भात, मिठो हुन्छ।
अलिक माथिबाट निचार न, अमिलो अमिलो मिठो हुन्छ त, धेरै मनपर्छ मलाई त।
बुवाले खालि मन नपर्ने तरकारी हुन्छ त्यो खानुहुन्छ।
हाम्रो बुवालाई चाहिँ कागती धेरै मनपर्छ, कागती पनि हाम्रो आफ्नै छ नि त, अनि खाइरहेको हुन्छ।
यसै कोदो खुर्सानी
पिरो छ नि त,
अनि दिदे खुर्सानी हो नि त, मैदी खुर्सानी। यो त आँसु उठाउनेवाला छैन है भिडियो।
कस्तो मिठो।
तपाईँहरूले पनि थुकायो होला है।
किन त्यो थाल उता नपारेको?
यसो गरेर देखिन्छ नि त, त्यही भएर।
जुठो मात्रै देखिन्छ।
मेरो क्यामेराम्यान चाहिँ हाँस्दै हुनुहुन्छ। ओहो गर्दैछु छोरा। मैले कतिवटा खोर्सानी खाएँ साथीहरू, गाइजहरू कमेन्ट गर्नु ल।
दुईटा
तिमीले भन न,
बाई मिस्टेक
तिमीले भनेको पनि मिलेन।
मिलेन, त्यसको कमेन्ट बनाउनु। खाँदा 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 मुख जिस्क्यो।
पेट अगाएन हो क्या,
लभलीवाला तरकारी।
धेरै मिठो भयो।
मासु भनेपछि झन् मरिहत्ते हुन्छु म। तपाईँहरू के हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई मासु भनेपछि चाहिँ म दुई थाल खान्छु भात।
कति मिनट भयो?
13।
13 मिनट खायौँ हामीले। भयो भयो तिमीले।
किन भन्नु,
अब चाहिँ साथीहरू तपाईँहरूले देखिहाल्नुभयो, सक्न आँटिसक्यो।
पानी खाएको त थाहै पाएन हो त मैले त।
सो आजको लागि चाहिँ भ्लग यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला, अब चाहिँ सङ्क्रान्तिको भ्लगमा भेटौँला भन्दै तपाईँहरूलाई हाम्रो यो नयाँ एक्सपिरियन्स कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै सबैजनालाई बाई बाई।
Bye bye.